नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। जनताको आय वृद्धि हुन नसकिरहेको तर बजार भाव निरन्तर उकालो लागिरहँदा जनताले महँगी बढेको अनुभूति गर्छन्। बजारमा मूल्य निर्धारण, वस्तुको गुणस्तर, परिमाण आदिबारे सरकारी संयन्त्रले अनुगमन नगरेको धेरै भएको थियो, जसका कारण बजार स्वाभाविक ढंगबाट भन्दा पनि कृत्रिम तत्त्वहरूबाट प्रभावित भएको आवाज पनि नउठेको होइन। गुणस्तरहीन वस्तु बिक्री गर्ने, चर्को मूल्य असुल्ने व्यापारीहरू पनि सोमबार र मंगलबारको अनुगमनका क्रममा भेटिएका छन्। ठाडै उपभोक्ता हित विपरीत कार्य गरिरहेको अवस्थामा नेपालकै नाम चलेको भाटभटेनी डिपार्टमेन्टल स्टोरदेखि बिग मार्ट फेला परेका छन्। यो हेर्नुहोस्।
भाटभटेनी डिपार्टमेन्ट स्टोर नेपालकै अग्रणी सुपर मार्केट हो भन्दा फरक पर्दैन। राजधानी काठमाडौँमा पनि यसका धेरैवटा शाखाहरू छन्। नाम कमाएको भए पनि ग्राहक झुक्किने गरी चर्को मूल्यमा बिक्री गरेको अनुगमनका क्रममा फेला परेको छ। भाटभटेनी स्टोरमा लिनुपर्ने भन्दा धेरै गुणा बढी मूल्य राखेको पाइएपछि अनुगमन टोलीले कारवाही प्रक्रिया अगाडि बढाएको छ।
हिजो पनि हामीले ठुला ठुला सुपर मार्केटहरूका स्टकहरू चाहिँ हामीले हेर्ने काम गर्यौँ। भाटभटेनी सुपर मार्केटमा पनि केही सामानहरू अत्याधिक मूल्यमा वृद्धि भएको पाइएको छ। त्यस्तै गरी बिग मार्टका दुईटा त्यो चाहिँ नि भण्डारण कोठा र मार्टमा हामीले चाहिँ दुईटामा चाहिँ सिल गरेका छौँ। चार टोली हिजो मुभ भएको थियो।
भाटभटेनी सुपर मार्केट मात्रै होइन, बिग मार्ट पनि उपभोक्ता ठग्ने थलोकै रूपमा अगाडि आएको छ। बिग मार्टका दुई भण्डार कक्षमा त अनुगमन टोलीले सिल नै लगाएको छ। नाम चलेका तर भित्रभित्रै ग्राहक ठग्ने यस्ता सुपर मार्केटहरूको भित्री धन्दा सोमबार र मंगलबार सञ्चालन भएको अनुगमनका क्रममा फेला परिसकेको छ। अनुगमन टोलीले सोमबार चारवटा समूह बनाएर काठमाडौँका विभिन्न खुद्रा पसल, होलसेल, सुपर मार्केटको अनुगमन गरेको थियो। मंगलबार त अझै 12वटा समूह बनाएर अनुगमन गरेको छ। यस्तो अनुगमन भदौ 10 गतेसम्म हुने सरकारी अधिकारीहरूले जानकारी दिएका छन्।
त्यसै गरी आजबाट झन् अझ विशेष गरेर 12 टोली बजारमा चाहिँ हामी पठाउँदैछौँ र समग्र बजारलाई हामीले चाहिँ क्याप्चर गर्ने गरेर ठुला व्यापारी, ठुला स्टकिस्टदेखि लिएर होलसेलर, खुद्रासम्म पनि हामी पुग्छौँ र दैनिक उपभोग्यका सामानहरू जुन चाहिँ अहिले चाडबाडलाई ध्यान दिएर चाहिँ जुन चाहिँ मूल्यवृद्धि भइरहेछ, अभाव नहोस् र मूल्य चाहिँ एउटा सिस्टमले मार्केटले गाइड गरोस् भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ हामीले फोकस गरेर पुरा हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुर भ्यालीलाई नै कभर गर्ने गरी हाम्रो 12वटा टोली आजदेखि भदौ 10 गतेसम्म हाम्रो मुभ हुन्छ।
अनुगमनका क्रममा गम्भीर प्रकृतिका विषयहरू भेटिएमा मुद्दा समेत दायर हुने दावी सम्बद्ध पक्षको छ। विगतमा अनुगमन हुने, केही व्यापारीहरू विरुद्ध कारवाही प्रक्रिया अगाडि बढ्ने, पछि त्यो त्यसै सेलाएर जाने गरेको थियो। यसपटक अनुगमनका क्रममा गुणस्तरमा कमजोरी देखिएमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले, परिमाणमा कमजोरी भेटिएमा नापतोल विभागले, औषधिमा लापरवाही भेटिएमा औषधि व्यवस्था विभाग आदिले कारवाही गर्ने व्यवस्थित तयारीका साथ अनुगमन भइरहेको दावी गरिएको छ। अनुगमनका क्रममा लेबल नभएको, म्याद नाघेको, आवश्यक कागजपत्र पनि नराखेको पाइएपछि कालोपुल स्थित बिग मार्टको गोदाममा अनुगमन टोलीले सोमबार सिल गरेको थियो। सिल गरेपछि अनुगमनमा गएका कर्मचारीहरूले सिल नटुटाउनु, ताला नखोल्नु भनेर सम्झाएका थिए। तर बिग मार्टका गोदाम म्यानेजर गोपाल थापा आफैले सिल टुटाए। उनले आफैले टुटाएको स्वीकार पनि गरे। एक त नियम विपरीतका वस्तुहरू बिक्री गर्ने, त्यसमाथि सरकारी टोलीले लगाएको सिल टुटाउने बिग मार्टका कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। थप अनुसन्धान भइरहेको जानकारी दिएको छ।
यहाँ थुप्रै सामानहरू डेट एक्सपायर भएका सामानहरू भेटिए र त्यसमा लेबल सेबल केही नलेखिएको दाल गेडागुडीहरू पनि थुप्रै भेटियो र डेट एक्सपायर भएको पनि थुप्रै सामानहरू भेटियो र हामीले उहाँहरूलाई जुन कागजपत्रहरू माग्यौँ ती सबै कागजपत्रहरू पनि उहाँहरूले देखाउन सक्नु भएन। तत्पश्चात हामीले यो चाहिँ यहाँ चारवटै सटरमा सिल गरेर गयौँ र हामीले उहाँहरूलाई सम्झाएका थियौँ, यो सिल नतोड्नु होला, यो सिल टुट्यो भने तपाईँहरूलाई थप कारवाही हुन्छ भनेर भनेका थियौँ र हामीलाई प्रहरी मार्फत यहाँ सिल टुटेको जानकारी प्राप्त भयो र हामी अहिले यहाँ आएर हेर्दाखेरि यहाँ चाहिँ एउटा सिल टुटेको भेटियो। त्यसकारण सिल चाहिँ मैले तोडेको हो भनेर गोपाल थापा भन्ने यहाँको म म्यानेजर हुँ, मैले सिल तोडेको हुँ, कसैको निर्देशन होइन भनेर उहाँले भनेको हुँदाखेरि उहाँलाई चाहिँ हामीले थप अनुसन्धानको लागि उहाँलाई प्रहरीको जिम्मा लगाएर र यहाँ सिल गरेर हामी थप कारवाहीलाई अगाडि बढाउने प्रक्रियामा अब हामी अगाडि बढ्नेछौँ।
सरकारी टोलीले लगाएको सिललाई सर्वसाधारणले कुनै भाउ नै नदिएको यो गतिलो उदाहरण हो। सरकारी संयन्त्रमा कुनै भर पनि छैन, डर पनि छैन भने जस्तै लाहाछाप लगाएको सिल बिगमार्टका यी कर्मचारीले खोलिदिए। उनको तर्क छ, भित्र चाबी छुटेछ अनि सिल तोडेको हो।
चाबी भित्र थियो सर मेरो, अनि मिटिङमा जानुपर्छ भनेर चाबी खोज्दै आउँदाखेरि अनि चाबी कोसँग छ, मैले त सरले लगाउनु होला भनेर सोधेँ, चाबी कसको भन्दा हाम्रै भनेपछि म मेरो बाइकको चाबी निकाल्छु भनेर त्यो सिल मैले खोले मात्र थिएँ। अनि सरले देखेपछि फेरि अनि गाली गर्नु हो, त्यसो मैले फेरि जसको तसो राखिदिएको, त्यति मात्र छ।
अनुगमनका क्रममा बिगमार्टमा एउटा उपभोग्य वस्तुमा डबल स्टिकर लगाएको भेटियो। यस्तो स्टिकर लगाएपछि किन लगाएको भन्ने प्रश्न अनुगमन टोलीले राखेको थियो। जो चोर उसैको ठूलो स्वर भने झैं बिगमार्टका यी जिम्मेवार जस्ता देखिने यी व्यक्तिको ठूला कुरा सुनौ त।
पर्ने कर्तव्य बिगमार्टले गर्न सक्दैन। नेपाल सरकारले कस्टम लगाएर नेपाल बाहिर बनेको प्रोडक्ट हो यो र नेपाललाई इन्ट्री गरेको छ। नेपाल सरकारप्रति हामीले विश्वास नगर्ने भन्ने कुरो हुँदैन।
डबल स्टिकर लगाउन पाइँदैन, तर बिगमार्टमा यस्तै नपाइने कुराहरू नै धेरै गरिदो रहेछ। यिनको ठूलो फुर्तीको जवाब यी सरकारी कर्मचारीले दिइहाले।
नेपाल सरकारले के गर्छ, व्यवसायीले कालो धन्दा गर्छ भनेपछि के ग्राहकले चाहिँ यो मेसो नपाइकन नै उसलाई शङ्का लागिकन नै उपभोग गर्नुपर्छ भन्ने बाध्यता छ?
छैन।
अनि तपाईँहरू सजेस्ट गराउनुहोस्, यसको लागि डबल स्टिकर सजेस्ट गराउनुहोस् तपाईँहरू।
नेपाल कुनै पनि कन्ट्रीमा डबल स्टिकर So it's not like that I am hiding. Yeah, they are not hiding it.
अनुगमनका क्रममा सिधासिधी उपभोक्ता हित हुने वस्तु बिक्री गरिरहेका व्यापारी फेला परेका छन्। त्यस्ता वस्तु पनि फेला परेका छन्। बेच्नै नहुने वस्तु बिक्री गर्नेकै फुर्ती भने अपत्यारिलो हुने रहेछ। आपूर्ति मन्त्रालय नेतृत्वको अनुगमन टोलीको अनुगमनमा यस्तै देखियो।
दर्शकवृन्द, नेपालमा सरकारी संयन्त्रलाई मानिसहरूले कसरी बुझ्छन् भन्ने यो रिपोर्टले पनि छर्लङ्ग पारेको छ। अनुगमन टोलीले लगाएको सिल व्यापारीले आफू खुसी टुटाएको यो घटना आफैमा अनौठो हो। सरकारले गरेको कामको के अर्थ हुन्छ भन्ने समेत धेरैलाई थाहा रहेनछ। सायद सरकारको उपस्थिति प्रभावकारी नभएर पनि हुन सक्छ। जनता सरकार विहीनताको अवस्थामा बाँच्न अभ्यस्त भइसकेका छन्। यही भएर सरकारी टोलीले लाहा छाप लगाउँदा पनि फुटाउनेलाई कुनै परवाह भएन। के सरकारी के गैर सरकारी जस्तो अनुभूति धेरैलाई भएको हुन सक्छ। त्यही मारमा एक प्रबन्धक परे। अहिले उनी सिल टुटाएको कसुरमा प्रहरी हिरासतमा छन्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बजार अनुगमनका क्रममा देखिएका विभिन्न विषयवस्तुमा चर्चा गरिरहेका छौँ। आपूर्ति मन्त्रालयको नेतृत्वमा सुरु भएको बजार अनुगमनका क्रममा सडे गलेका, म्याद नागेका, लेबल नभएका, मूल्यमा स्टिकर टाँसिएका धेरै वस्तु फेला परेका छन्। यस्तो अनुगमन अरू केही दिन सञ्चालन हुनेछ। अनुगमनका क्रममा उपभोक्ता हित विपरीतका खाद्य वस्तुहरू फेला परेका छन्। त्यो पनि नेपालकै नाम चलेका व्यापारीहरूकै ठूला पसलमा। यो हेर्नुहोस्।
भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङको छवि अन्य व्यवसायीको भन्दा फरक छ। संघर्षशील यी व्यवसायीको परिचय नाङ्लोमा राखेको पसलदेखि सञ्जालयुक्त डिपार्टमेन्टलसम्म बनेको छ। सँगै यिनी मनकारी व्यक्तिका रूपमा पनि परिचित छन्। सामाजिक क्षेत्रमा लगानी पनि गरेका छन्। शुद्ध हृदयका भनेका गुरुङको डिपार्टमेन्ट र व्यवसाय समेत चोखो नरहेको देखिएको छ। मंगलबारको दृश्य धेरैका लागि अचम्मित पार्ने खालको रह्यो। गुणस्तरीय सेवा दिने भनिएको सुपरमार्केटले म्याद गुज्रिएका खाद्य सामग्री बेच्ने गरेको तथ्य फेला परेको छ। कारवाही होला नहोला, तर 2013 सम्म मात्र खान योग्य सामग्रीको म्याद थपिँदै गरेको भेटिएको छ।
प्रमाण भेटिए पनि कारबाही नहुने भएकाले घटना सामसुम पार्ने सम्भावना उत्तिकै छ। आफू निकट भनी प्रचारित व्यवसायीलाई समेत कठघरामा उभ्याउने गरी प्रचण्ड अघि बढे उनी नाम जस्तै प्रचण्ड दरिने सम्भावना बलियो छ। तर यसअघिको अनुगमनको निष्कर्ष हेर्दा अनुगमन हात्ती आयो हात्ती आयो फुस्सा हुने निश्चित छ।
प्रत्येक सरकार परिवर्तनसँगै अहिले पनि फेरि नयाँ बजार अनुगमन सुरु भएको छ। यो सरकार परिवर्तनसँगै सबभन्दा पहिला सस्तो लोकप्रियताको लागि र यो जनतालाई के के नै दिन्छु भनेर चाहिँ गरिने एउटा अभ्यास जस्तो भइसकेको छ बजार अनुगमन। अहिले त्यसैको फेरि सिलसिला सुरु भएको छ। अहिले तपाईँहरू हेर्नुभयो भने आपूर्ति मन्त्रालयबाट छुट्टै के छ भने अनुगमनको सिलसिला सुरु भएको छ। प्रधानमन्त्रीको आदेशअनुसार छुट्टै अनुगमन सुरु भएको अवस्था छ। दुईवटा फरक फरक ऊ भएको छ। गर्ने त फेरि तिनै एक्लै दुक्लै भइरहेको अवस्था छ। यो किन हुन्छ भन्दाखेरि केही केही यसो चर्चामा ल्याउने हुने र अलिकति 8-10 दिनपछि 20-22 दिनपछि फेरि त्यसलाई सेलाउने, बजारको सूचना लिने अनि व्यापारीहरूलाई आफूतिर आकर्षित गर्ने र फेरि सेलाउने कामहरू फेरि पनि सुरु हो। यो आफैमा वास्तवमा यो सबभन्दा दुःखदायी पक्ष हो। अहिले पनि त्यसैको सिलसिला सुरु भयो जस्तो लाग्छ हामीलाई। अहिले बजार बजार जस्तो छैन। तपाईँ हेर्नुभयो भने उपभोक्तालाई लुट्ने माध्यमको रूपमा बजार बनेको छ। त्यति मात्र होइन, अहिले बजारमा चिनी हेर्ने हो भने त्यो 200, 300, 400 प्रतिशतसम्म बढी हामीले चिनी 65 रुपियाँ फ्याक्ट्री गेट मूल्य छ, उपभोक्ता मूल्य भनेर 65 रुपियाँ तोकिएको छ फ्याक्ट्री गेट मूल्यमा, तर अहिले 85 रुपियाँ तिरेको छ। कसले हेर्दैन त्यो त? अब यो को को हो भनेर ठ्याक्क लाएर के छ भने कारवाही गर्नुपर्नेमा होइन, बजार अनुगमन कारवाही गर्ने बेला हो यो त।
अनुगमन विशुद्ध प्रचार र भत्ता पचाउनका लागि हुन्छ भन्ने तथ्य बुझ्न अघिल्लो वर्षको घटनाक्रम नै काफी छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गत आर्थिक वर्षभरि 4342 व्यावसायिक फर्ममा अनुगमन गरेको थियो। यी अनुगमनका क्रममा थुप्रै ठाउँमा गडबडी भेटिएको पनि थियो, तर मुद्दा भने खासै चलाइएन। सुनचाँदी पसल 9, ग्यास पसल 3 र एउटा किराना पसल विरुद्ध मुद्दा चल्यो। झण्डै 4500 अनुगमनमा राज्यको कति ढुकुटी खर्च भयो सजिलै भन्न सकिन्छ, लाखौं। अनुगमन गर्दा कर्मचारीले भत्ता त पचाए नै, अनुगमनमा दोषी भेटिएकासँग सेटिङ गर्न पनि भ्याए। अनुगमनमा परेका एक व्यापारीका अनुसार अनुगमन टोलीसँग सेटिङ नमिलेपछि मात्रै मुद्दा चल्ने गर्छ। बार्गेनिङ केही हजारदेखि लाखौंसम्मको हुन्छ। दोष र क्षमताको आधारमा अनुगमन टोलीले कारबाही पर्ने व्यापारिकसँग असुल गर्ने गरेको बताइन्छ। होइन भने अनुगमन गर्दा प्राय सबै दोषी देखिने, तर मुद्दा भने 20वटा मात्रै दायर हुने कसरी हुन्छ? अनुगमन टोलीले गत वर्ष औषधि एक दर्जन ठाउँमा दैनिक अनुगमन गरेको थियो। दोषी भेटिएका अधिकांश कारवाहीलाई टोलीले अब आइन्दा गल्ती नदोहोर्याउने शर्तमा उन्मुक्ति दिएको देखिन्छ। यसरी कबुलनामा गरेर छाड्न मिल्ने भए पनि सेटिङ गर्न र बार्गेनिङ गर्न सजिलो भएको छ। विभागको तथ्याङ्क अनुसार अनुगमनमा परेका मध्ये 462 व्यावसायिक फर्म बिना दर्ता तथा नवीकरण बिना सञ्चालन गरिएको फेला परेको थियो। अनुगमनकै क्रममा 606 व्यावसायिक फर्मले मूल्य सूची नराखी कारोबार गरेको फेला परेको थियो। 333 फर्मले बिल बिनै कारोबार गरेको भेटिएको थियो। 368 व्यावसायिक फर्मले म्याद नाघेको वस्तुको बिक्री गरेको फेला परेको छ। तथ्याङ्क अनुसार 511 व्यावसायिक फर्ममा लेभल नभएका सामग्रीहरू बिक्री गरेको फेला परेको छ। उपभोक्ता संरक्षण ऐन 2054मा ऐनमा लेभल नराखी बिक्री वितरण गरे गराउनेलाई 2 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख छ। अचम्म त के भने अनुगमन टोलीले दर्ता र नवीकरण नगरी सञ्चालित फर्मलाई नवीकरण गर्न र दर्ता गरी सञ्चालन गर्न निर्देशन दियो। मूल्य सूची नराखेकालाई राख्न सुझाए। म्याद नाघेका वस्तु बेच्नलाई यस्तो वस्तु नष्ट गर्न भनियो। लेभल नराखेका वस्तुमा लेभल लगाउन निर्देशन दियो। लाखौं खर्च गर्दै गरिएको अनुगमन गत वर्षको नजिर हेर्दा पहाड खनेर निकालिएको मुसा साबित भएको छ।
गलत काम गर्ने मान्छेलाई समातेर कारवाही गर्ने बेलामा, कानुन अनुसार कारवाही गर्ने बेलामा त्यो के छ भने उसले के अरूतिर बजार अनुगमन भनेर त्यसलाई चाहिँ के छ भने टालो हाल्ने काम भइरहेको अवस्था छ। दालमा, चिनीमा, त्यसै गरी के छ भने आलुमा, अहिले आलु सबभन्दा बढी गरिरहेछ। चामल बिस्तारै भाउ बढ्न खोजिरहेको अवस्था छ। खाद्यको सिन्डिकेट त कुरै रहेन। यी सबै पक्षलाई गर्दाखेरि गर्ने हो भने खालि आदेश दिएर होइन, गरेर देखाउनु पर्छ। प्रधानमन्त्रीले म आह्वान गर्न चाहन्छु, गर्ने हो भने काम गरेर देखाउनु पर्यो। ल बजार अनुगमन गर, तिमीलाई सबै थाहा छ, अनि बजार अनुगमन गर अनि व्यापारी म कहाँ आउँछन् भन्ने रूपले गर्नु भएन। अहिले त्यही भइरहेछ, जुन नहोस्, अब नहोस्, अब त के कम्तीमा परिवर्तन होस्।
परिवर्तन के चाहियो अहिले भने जनतालाई ए प्रधानमन्त्रीको कारणले यतिमा परिवर्तन त भयो नि भन्ने चाहियो, यो चाहिँ हुनु पर्यो।
मूलत अनुगमन कारबाहीका लागि गरिँदैन, कर्मचारीको कमाई र राजनीतिज्ञको लोकप्रियताका लागि गरिएको देखिन्छ। दशैं तिहारका बेला ट्राफिक सक्रिय भए जस्तै अनुगमन पनि आर्थिक वर्षको उत्तरार्धमा बढी गरिन्छ। जेठ असारमा अनुगमन बढी हुने गरेको देखिन्छ। कारण वर्षभरिको हिसाब किताब फर्मले मिलाउन सकेका हुँदैनन्। जानकारहरूका अनुसार यस्तो बेलामा व्यवसायीलाई थोरै मात्र अड्याउँदा पनि दाम पानी धेरै झर्ने गर्छ। यसबीचमा धेरै सुन व्यवसायीले मिसावट गरेको अभियोगमा सिलबन्दीमा परे। सुनमा थोरै मिसावट हुँदा पनि धेरै ठगी हुन्छ। तराजुमै गडबडी देखियो तर कारवाही भएन। मिठाई पसलदेखि सुन पसलसम्म, तरकारी पसलदेखि कपडा पसलसम्म गडबडी नै गडबडी छ। तर मुद्दा अनुगमन विभागले मुद्दा दर्ता गर्छ जम्मा 20 वटा। अब चलखेल कहाँ हुन्छ भनेर भनिरहनै पर्दैन।
कानुनले बजारमा अनुचित व्यापारिक क्रियाकलाप गर्यो भने, कालोबजारी गर्यो भने, कृत्रिम अभाव गर्यो भने, मिसावट गर्यो भने कैद गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ, जरिवाना गर्नुपर्छ भन्छ। तर बजार अनुगमन लिएर आयो, 2-4 दिन यसो आयो, ल यसलाई त हाम्रो कार्यकर्ता छ, यसलाई हाम्रो चन्दादाता दिएछ भनेर छोडिरहेको अवस्था छ। तपाईँ हेर्नुहोस् त, वर्षभरि अनुगमन गरेपछि मुद्दा कतिवटा चलेको छ? 7वटा 8वटा मुद्दा चलेको छ। त्यस्तो हुन्छ? त्यसो हुनाले अत्यधिक रूपले नचाहिँदो कामहरू अहिले चाहिँ भइरहेको अवस्था छ। हो, कानुन चल्नु पर्यो भने सबैलाई के छ भने यो कसैले मिसावट राखेको छ, मिसावटयुक्त सामान, म्याद सकेको सामान राखेको छ भने त्यो सामानसँग उसलाई पनि पक्राउ गरेर लिएर आउनु पर्यो, छैन। अनि त्यसपछि गएर चाहिँ केही समयपछि छोडिदिने, त्यत्तिकै छोडिदिने, त्यो स्थिति बनिरहेको छ। अहिले पनि हामीले शङ्का के छ भने एकातिर आपूर्ति मन्त्रालय कुदिरहेछ बजार अनुगमन भनेर, एकातिर प्रधानमन्त्रीले फेरि यो आदेश दिइरहनु भएको छ, अनि कतै के छ भने फरक फरक पार्टीले के छ भने ल म कहाँ आऊ है व्यापारीहरू भन्न खोज्या हो कि भन्ने भइरहेको अवस्था छ। त्यस्तो नहोस्, हामी चाहन्छौँ यो जनतामाथि धोकाधडी गरेर जनतामाथि के छ भने जुन जनताले अनुभूति गर्ने, आहा प्रधानमन्त्रीको कारणले गर्दाखेरि मेरो सस्तो भाउ बेसा भयो है, त्यसले गर्दाखेरि कपडा कम्तीमा मैले कपडा राम्रोसँग 2-4 पैसामा सस्तो तिरेर लाउनु पाएँ। हेर्नुहोस् अहिले न्युनी बिजुलीको यति समस्या छ, भन्सारमा 10 रुपियाँ तिरेर लिएर आएको छ सामान, यहाँ उसले 2200 रुपियाँ बेच्छ। प्रधानमन्त्रीले हेर्नु पर्दैन? हेर्नुहोस् 31जना प्लेन, 7जना मान्छे के छ भने प्लेनबाट खसेर मऱ्यो भने आयोग गठन हुन्छ। हेर्नुहोस् यहाँ 31जना मान्छे उहाँ के छ भने पाखाभरि हुँदाखेरि चाहिँ अह कसैको चाहिँ के छ भने चित्त दुखाइ छैन। त्यसो हुनाले यो राज्य त हुनु पर्यो कि राज्य जस्तै भएन। राज्य त त्यो के हो भन्दा जसले बजार मार्फत लुट्छ त्यसको लागि मात्र राज्य हो।
अनुगमन टोलीलाई व्यवसायीले समेत अटेर गर्न थालेका छन्। गत वर्ष चितवनमा अनुगमन टोलीलाई व्यवसायीले खेदेका थिए। यो वर्ष पनि यस्तै घटना दोहोरियो काठमाडौँको बल्खुमा। तरकारी व्यवसायीले तराजु लैजान नदिएपछि कर्मचारी निरीह भएर फर्किएका थिए। उनीहरूले व्यवसायी समितिले अनुगमन गर्ने र त्यसको जानकारी अनुगमन समितिलाई दिने सहमति गरेर फर्किएका थिए। दुधको जिम्मा बिरालालाई दिएर फर्कनुपर्ने अवस्थामा देश छ। योभन्दा बढी बिजोग के हुन्छ? खासमा यो अनुगमन तत्कालीन आपूर्ति मन्त्री गणेशमान पुनको साख बढाउनका लागि गरिएको थियो। केही नगरेको आरोप खेपिरहेका पुन फिल्डमै उत्रेका थिए। उनले तराजुमा ठगीदेखि कुहिएको मासु सबै देखे, तर कारवाही शून्य। अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका छन्। केही गर्नै पर्ने बाध्यतामा उनको सरकार छ। उनले बजार अनुगमनदेखि तत्काल पुर्याउनु पर्ने सेवाका लागि निर्देशन दिइरहेका छन्। अनुगमन भएको पनि छ, दोषी फेला पनि परेका छन्। अझ प्रचण्डकै निकटका व्यापारीका रूपमा चिनिने मिनबहादुर गुरुङको भाटभटेनी डिपार्टमेन्टल स्टोरले कालो बजारी गरेको भेटिएको छ। कारवाही भए मात्र अनुगमनको अर्थ देखिनेछ। अहिलेसम्मका अनुगमन त चिल आयो भनेर चल्ला चोरे जस्तो मात्र भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष निर्देशनमा अहिले अनुगमन भइरहेको बताइएको छ। अघिल्लो सरकारमा आपूर्ति मन्त्री माओवादीकै गणेशमान पुन थिए। उनी माओवादीकै भए पनि आपूर्ति व्यवस्था सन्तोषजनक नभएको भन्दै माओवादीले ओली सरकार ढालेको थियो। ओली सरकार ढाल्नुको औचित्य पुष्टि गर्नकै लागि मात्रै यो अनुगमन भइरहेको हो भने यसको अर्थ रहँदैन। अनुगमन गर्ने, व्यापारी तर्साउने, भोलिपल्टदेखि फेरि बजारमा उस्तै विकृति सञ्चालन भइरहने हो भने त्यसको कुनै पनि अर्थ रहँदैन। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।